साथीहरू हेर्नुहोस्, बाटो यस्तो अवस्थामा छ।
हेलो गाइस, हामी हिजो आएर चाहिँ आज फेरि के अरे यो
झापातिर यो तुम्बेवा गाउँपालिका, पाँचथरको तुम्बेवा गाउँपालिकाबाट हामी चाहिँ अब फेरि मामा भान्जा चाहिँ साथीहरू हामी झापा फर्किँदैछौँ। तपाईँहरूले जतिजना हुनुहुन्छ साथ सपोर्ट गरिदिँदै हुनुहुन्छ, तपाईँहरूलाई हृदयबाट धन्यवाद। हामी सबै यात्राको केही रमणीय दृश्यहरू हामीले तपाईँहरूलाई देखाउनेछौँ।
ल
भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला।
हेर्नुहोला र आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। चाहिँ हामी अफरोडकै बाटो छौँ। अब किलोमिटर पर पुगेपछि चाहिँ पिच समात्छौँ र तल झरेपछि हामी तम्बरको कोरिडोर बाटो स्वाट्टै अगाडि बढ्नेछौँ।
तम्बर कोरिडोर।
सबैले हेरिदिनु होला।
साथीहरू हेर्नुहोस्, बाटो यस्तो अवस्थामा छ। मामा बिस्तारै बिस्तारै हेर्नुहोस् साथीहरू, यस्तो अवस्था छ। अपलोडमा छौँ हामी। बिस्तारै मामा बिस्तारै। ल हेर्नुहोस् साथीहरू होइन, अब यो चाहिँ अलिक कच्ची बाटो छ होइन। अब यहाँ यो पारी चाहिँ थेपाङ हो होइन, अनि तल रातमाटे, पल्लोपट्टिको चुवाडे। हामी चाहिँ साथीहरू हेर्नुहोस्, मामा धुलै धुलो हुनुभयो,
जुत्ता खोलेर यहाँ अवस्था
जुत्ता खोलेर। अवस्था गम्भीर छ साथीहरू। अब के गर्ने, स्थानीय सरकारको ध्यान आकर्षण जाओस्।
पहाडको बाटो
यस पाँचथरको निर्वाचन क्षेत्र नम्बरबाट चाहिँ निर्वाचित हुनुभएको नरेन्द्र केरुङज्यूलाई पनि म यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो रोड चाहिँ चाँडै बन्नु पर्यो माननीयज्यू।
रोड,
साथीहरू हामी यसरी यात्रा गरिरहेका छौँ। यो चाहिँ पहाडको घरहरू यस्तो हुन्छ साथीहरू, हेर्नुहोस् पारिपट्ट यस्तो छ।
पहाडको घर।
अब यहाँ हेर्नुहोस् अपलोड छ, गाडी धन्न मामाले कुदाउँदै हुनुहुन्छ साथीहरू। हेर्नुहोस् कति गाह्रो छ हामीलाई कति गाह्रो छ साथीहरू। अब हामीले भर्खरै पिचमा आइपुगेका छौँ साथीहरू, च्याट्ट आइपुग्यौँ साथीहरू। यहाँ हेर्नुहोस् अब चाहिँ पिच प्रवेश गरेका छौँ।
ल
अब हामी लोखुवातिर तर्फ जाँदैछौँ है साथीहरू।
अलिकति सास आयो है अब त।
अब चाहिँ आयो साथीहरू, ल अब चाहिँ सुरु गइरहेको छौँ साथीहरू। कस्तो राम्रो बाटो छ त साथीहरू, ल हेर्नुहोस्।
पारी तेह्रथुम होइन,
पारी ऊ पारी तेह्रथुम हो, यो चाहिँ पाँचथर यासोक होइन।
यो पाँच तारै हो।
ऊ पारी योदेखि पल्लोपट्टि भनेको चाहिँ औँसी बजार म्याङ्लोङ। हेर्नुहोस् साथीहरू यस्तो छ,
साथीहरू, तम्बर खोलामा बाढी आएछ। यहाँबाट हेर्दा सानो देखिन्छ, तर तल गएपछि त ठुलो पो छ त खोला त।
एकदम ठुलो छ। हेर्नुहोस् साथीहरू, यसको शिर भनेको चाहिँ ताप्लेजुङको बुलुङचुङ खोला, पाथिभरा, यो चाइनाबाट आउने, चाइनाको सिमानाबाट आउने नदी हो साथीहरू। कस्तो बाढी आइरहेको छ। मलाई लाग्छ आज माछा किन्नु पाइयो भने यो एकदम राम्रो माछा तम्बर नदीको हामी अवश्य पनि लिनेछौँ र हामी लानेछौँ। साथीहरू देख्न सक्नुहुन्छ घोडा अहिलेसम्म पनि पाँचथरको ढुकुरे भन्ने ठाउँमा चाहिँ घोडा पालिरहेछ साथीहरू। ल हेर्नुहोस् तम्बर बाढी आइरहेको अवस्था छ। यहाँ माछा पाउन सकिन्छ साथीहरू, किनभने
पुरा बगेरै आएको रहेछ।
आमामा लेदो आइरहेको छ। अनि अस्ति त यहाँ मान्छेभन्दा ठुल्ठुलो माछा निस्केको नि त, त्यस्तै लेदो आइरहेको।
त्यसो हो ल
हेर्नुहोस् यहाँ तुफान काकालाई माछा सोध्नु पऱ्यो। खोइ माछा मार्नेहरू
माछै मारिरहेको
माछा मार्नेहरू। यो पानी धमिलो भएपछि त माछाहरू छेउछेउ आउँछ नि त।
छ।
हेर्नुहोस् साथीहरू,
माथि पहाड हेर्नुहोस्, के भन्नु पहाडै हो।
पहाड हेर्नुहोस् साथीहरू।
अब गाडीको बाटो खासै देखिँदैन।
ल हेर्नुहोस् अब टक्क हामी तम्बर कोरिडोरमा आइपुग्यौँ।
अब हामी तम्बर
कोरिडोरमा आइपुग्यौँ।
गोरेटोलाई छुयौँ।
यतापट्टि जाने भने चाहिँ ताप्लेजुङ
फेदिम 50 किलोमिटर, यहाँबाट फेदिम 50 किलोमिटर रहेछ।
50 किलोमिटर फेदिम, यता चाहिँ तम्बर कोरिडोर है साथीहरू।
अब गोरेटो
ल अब हामी लाग्यौँ साथीहरू, हेर्नुहोस्।
हिजो यो चाहिँ टक्क लाबरबटेमा हामीले छोडेका थियौँ साथीहरू, आज यहाँ आइपुगेको सकेको रहेछ। साथीहरूको बिजोग छ, हेर्नुहोस् साथीहरू।
खानकी कहाँ जानु तम्बरमा मारेको माछा रेडी हुँदैछ।
है यो चाहिँ उघाको माछा हो,
अनि तम्बर खोलामा चाहिँ बाढी खत्रै आएको रहेछ आज।
हो र साथीहरू। यहाँ देख्न सक्नुहुनेछ बाख्रा पलान कस्तो राम्रो छ साथीहरू।
भेडा भेडा
भेडा भेडा भेडा भेडा हेर्नुहोस् साथीहरू। हजुर माछा मर्यो माछा। ओहो उहाँ त रिसाएर पाउनु भएछ माछा नपरेर। हा हा हा। ल हेर्नुहोस् तम्बर बाढी आइराखेको छ साथीहरू, माछा मार्नेको ओहिरो छ साथीहरू।
माछा मार्नेको घुइँचो
ल हेर्नुहोस् त, हामी चाहिँ नयाँ खोला आइसकेका छौँ। यो धनकुटा र पाँचथरको सिमाना पर्छ साथीहरू। अब थोरै खराब बाटो छ, हिजो मामा भान्जा उत्ताना परेका छौँ झन्डै यहाँनिर।
यहाँ।
यो ठाडो बाटो चाहिँ मेवा हुँदै माथि मौवा डाँडा जान्छ हजुर।
ए यहाँदेखि चाहिँ माथि गएको चाहिँ मौवा हो।
यहीँदेखि चाहिँ उकालो मेवा र मौवा डाँडा जान्छ हजुर त्यताबाट। साथीहरू नयाँ खोलाको दृश्य यस्तो अवस्थामा छ है। यहाँनिर गाडीहरू तरिरहेको अवस्था छ, यस्तो छ है साथीहरू।
यता हौ
नयाँ खोलाको दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् मामाको हालत यस्तो छ, रोड छोडेर गाडी कुदाउँदै हुनुहुन्छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, अरे बाप रे बाप, लड्नु नपाइछ साथीहरू। ल साथीहरू यहाँ यस्तो अवस्था छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू। साथीहरू यो चाहिँ नयाँ खोलाको दृश्य हो है, तपाईँले देख्न सक्नुहुनेछ। म राम्ररी देखाउने छु। यहाँ पुल बनिरहेको अवस्था छ है, यहाँदेखि माथि मेवा हो। अनि यहाँ यस्तो पुलहरू बनिरहेको छ, चाँडोभन्दा चाँडो बन्नु पर्यो हाम्रो माग छ। र यो चाहिँ योभन्दा 2-3 साल अगाडि चाहिँ एकदमै ठुलो बाढी आएर यहाँनिर सबै यो बगरमा परिणत गरिएको थियो है। फेरि पनि यहाँको किसानीहरूले चाहिँ मेहनत गरेर अहिले खेतमा परिवर्तन गरेर धेरै मेहनत गरेर यहाँ चाहिँ धान फलाइरहेको, मकै फलाइरहेको अवस्था देखिएको छ, हेर्न सक्नुहुनेछ। ल हे साथीहरू, हामी चाहिँ भैँसेतर्फ लागेका छौँ। नयाँ खोला चढेर हामी चाहिँ अहिले पाँचथरलाई काटेर हामी धनकुटातर्फ प्रवेश गरिसकेका छौँ है साथीहरू। यो चाहिँ एकदम राम्रो बाटो छ। यहाँनिर गाई गोरु बाख्रा
चक्का जाम गरिदियो एकछिन
साथीहरू, हो कता हो साथीहरू, हो लुङ्गा
किनेको। देखो न गाइस, देखो न
साथीहरू यस्तो डेन्जर छ, पत्थर काटेर रोड बनाएको छ। यो भनेको मुर्कुटे डाँडा हो साथीहरू। तम्बर कोरिडोर तपाईँहरूले यात्रा गर्नुभएको छ भने यो ठाउँ चाहिँ मुर्कुटे भन्दछ। र पारिपट्टि हेर्नुहोस् साथीहरू, कत्रो ठुलो भिरहरू छ। तल हेऱ्यो भने तम्बर बाढी आइरहेछ, एकदम ठुलो ठुलो माल ट्रकहरू हिँड्ने गर्छ यहाँनिर साथीहरू। हेर्नुहोस् यहाँनिर
कहाँ जानु भएको
हेर्नुहोस्, ग्रामीण भेगको दिदीबहिनीहरूलाई यस्तो दुःख छ साथीहरू। लाबरबटे लाबरबटे साथीहरू, लाबरबटे। ए हे,
मामा भान्जा फेदीबाट लाग्यो है उकालो उता।
अब भेटारको यात्रातिर
धेरै चाहिँ अगाडि फोकस गरौँ है आफू, म बोल्छु फेरि गाउँ बिस्तारै बिस्तारै टर्निङमा गाह्रो हुन्छ बिस्तारै।
गङ्ग्राङ गङ्ग्राङ थाङराङ ठङ्राङ होला नि।
ओभरटेक गर्दा देब्रे दाहिनेबाट होइन, देब्रेबाट होइन। ल हामी यो गैरी होइन, फेदी, फेदीबाट चाहिँ हामी अब भेडेटारको यात्रामा छौँ।
यो फेदी हो लेउती खोला।
अब एकदमै उकालै उकालो जानुपर्छ, तर बाटो पिचै छ।
ल।
हे साथीहरू, ड्राइभर चेन्ज भइसकेको छ, किनभने हामीले हेटौडा पुगिसकेको छौँ।
अब अहिले चाहिँ ड्राइभर चेन्ज भइसक्यो, फेरि हेटौडा पुगिसकेको अवस्था, त्यही भएर ड्राइभर चेन्ज भइसक्यो। हिजो प्रवीण सरले यो हेलमेटको क्लिप लगाउनु भन्दै थियो, आज पनि भान्जाले हेलमेटको क्लिप लगाएको छैन।
कान दुखेर बाबा के गर्ने
विशेष चाहिँ यहाँ कान एकदमै यो हेलमेट चाहिँ मिडियम हो, हामीलाई खासमा लार्ज लाग्ने हो, लार्ज, त्यही भएर पनि समस्या भइरहेछ।
निचारेर।
एकदमै कान दुखेर।
ओहो वाङ्गै ठोकियो त बाबा, के
ओहो, बिस्तारै बिस्तारै बाबा, यस्तो भयो भने त अनि जान्छ त। 12 किलोमिटर उकालो। अब
भेडेटार साथीहरू, अब हामी यहाँनिर यस्तो गरिरहेका छौँ।
जति हामी भेडेटार नजिक आइपुग्यौँ उति नै जाडो भइरहेको महसुस भएको छ।
अवस्था छ।
हामी पार गरिसकेका छौँ साँगुरीगढी गाउँपालिकाको कार्यालय। अनि अहिले चाहिँ यो डाँडामा पुरा हुस्सुले
भेडेटारको मुखैमा आइपुगेको छौँ।
झ्याप्पै छोप्नु थाल्यो। यहाँ अब फेरि खतरा युटर्न छ। ल भेडेटार आइसक्यो गाई, साथी हो, भेडेटार आइसक्यो। यो गाडीलाई रेस्ट दिनुपर्छ भेडेटारमा एकछिन।
यहाँ चिसो छ, यहाँ रेस्ट गर्नु। थुक्पा खाउँ ल मामा, यहाँको फेमस भनेको थुक्पा हो।
बन्जी जम्प हान्ने ठाउँ माथि। ल भेडेटारको तल चाहिँ पुरा हुस्सु लागिरहेछ, हुस्सु उडिरहेछ, हेर्नुहोस्।
कस्तो हुस्सु लागेको छ त हेर्नु त मामा।
अहिले चाहिँ हामी ठ्याक्कै भेडेटार बजारमा आइसकेको छौँ। यो साँगुरीगढी गाउँपालिका पर्दो रहेछ। अनि यहाँ अहिले हुस्सु थिएन, यो चाहिँ तलबाट यसरी उडाएर यो माथि ल्याइसक्यो। आउने क्रम जारी छ। आमामामा कति बाकुलो फेरि। ल भेडेटारको थुक्पा आइसकेको छ। अनि यहाँको वान अफ the best फुडमा यो थुक्पा पनि पर्छ अरे। हामी अब लिन आँटेको छौँ मामा भान्जाले।
यहाँको तपाईँको त एक चोट झरिहाल्छ मामा लाटालाई।
हो र, यहाँको चर्चित हो
यो त चर्चित हो नि, यो त थुक्पा भेडेटारको त चर्चित।
थुक्पा होइन? म चाखौँ त कस्तो छ, मिठो छ नि। म पनि अब ट्राई गर्छु ल, कस्तो भयो, कस्तो छ यहाँको थुक्पा। ठिकै रहेछ, खायौँ ल। ठिक छ नि होइन?
साथीहरू, यो गर्मी मौसममा चाहिँ तपाईँहरू इटरी धरानतिर हुनुहुन्छ भने अनिवार्य,
इटरी धरान दमक।
दमक हुनुहुन्छ भने, विराटनगर हुनुहुन्छ भने भेडेटार चाहिँ भिजिट गर्नु नछोड्नु होला साथीहरू।
ल सिनिक्कै बनाइयो नि त, सिनिक्कै नमिठो भए त कहाँ बनाइन्छ यसरी। सिनिक्कै।
साथीहरू, ड्राइभर चेन्ज भइसकेको छ फेरि पनि। अहिले मामाले यात्रा गराउँदै हुनुहुन्छ। किन यहाँ आज यति साह्रो भिड छ मामा?
हामी है आज शनिबार
किनभने आज शनिबार। साथीहरू, हामी चाहिँ अहिले इटरीदेखि दमकतर्फ जाँदैछौँ साथीहरू। हाम्रो साथीहरू, यो चाहिँ मङ्गलबारेको जङ्गल है साथीहरू।
म दमक आइसकेको छु। अवस्था गम्भीर, पुरै पहाडको यात्रा, धुलो मैलो धुलो मैलो देखिसक्नु छैन। अब भाइले कुराउनु नभ्याएपछि म चाहिँ गाडीमा आएको हो। ठ्याक्कै म आकाशे पुलको छेउमा झरेको छु, गोर्खाको छेउमा।